नमस्कार सम्पूर्ण साथीहरूमा, म सागर राई। म आज चाहिँ जापानको बारेमा केही नयाँ अपडेट लिएर आएको छु। जुन नयाँ अपडेट जापान तत्काल जान पाउने नपाउने वर्किङ भिजाको लागि पक्कै पनि धेरैजनाले प्रिपेयर गरिराख्नु भएको होला। मैले नयाँ एउटा नोटिस आएको कारणले गर्दाखेरि त्यो नोटिसलाई चाहिँ मैले तपाईँहरूको माझ यहाँनिर पढेर म सुनाउन गइरहेको छु। तपाईँहरूले पक्कै पनि के कस्तो कहिलेदेखि जान पाउने, कहिलेसम्म के कारणले चाहिँ अहिले तत्काल जान नपाउने भन्ने कुराहरू चाहिँ विशेष यो भिडियोमा रहनेछ। पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। आजको भिडियो चाहिँ विशेष गरेर कामदार तत्काल जापान जान नपाउने भन्ने बारेमा हो। चाहिँ यहाँ यस्तो नोटिस आएको छ, तपाईँहरूले पनि केयर गरेर सुन्नुहोला। जुन यस्तो छ, काठमाडौँ 10 वैशाख, नेपाली कामदार तत्काल जापानमा जान नपाउने भएका छन्। जापान रोजगार सम्बन्धी संयन्त्र तयार नभएको कारणले तत्काल कामदार जान सक्ने अवस्था नरहेको भनेर यहाँनिर भनिएको छ। त्यस्तै रोजगारीका लागि जापानले संरचना निर्माण प्रक्रिया अगाडि बढाएको, भाषाका लागि जापान फाउन्डेसन सिपका लागि सम्बन्धित व्यवसायको एसोसिएसनले सिप परीक्षण गर्नेछन्। नेपालका लागि सिप परीक्षणको परीक्षा लिन खुल्ला भएका माध्यम कुनै पनि व्यवसायका एसोसिएसन तयार नभएको बताइएको छ। भाषा र सिप परीक्षामा उत्तीर्णको जापान सरकारले कुनै पनि रोस्टर तयार पार्दैन। आफूले उत्तीर्ण गरेको सिप र भाषाको प्रमाणपत्रका आधारमा जापानी रोजगारदातासँग सम्पर्क गरी रोजगारदाताले पठाएको करार सम्झौता पत्रका आधारमा मात्र सम्बन्धित कामदारलाई भिजा उपलब्ध हुनेछ भनेर यहाँनिर भनेको छ। अनि तर जापानकै केही गैर नाफामूलक कम्पनीले भने नेपाल सरकारसँग मिलेर सिप र भाषा उत्तीर्ण गर्ने नेपाली इच्छुक कामदारको रोस्टर तयार गरी उनीहरूलाई जापानको रोजगारदाता कम्पनीको आवश्यकता अनुसार कामदारको मिलनको काम छुट्टै संस्था सङ्गठन गर्ने प्रस्ताव गरिएको छ। म्याचिङका लागि जापानका विभिन्न कम्पनीले पहल थालेको छ भनेर भनेको छ। र नेपाल र जापान बीच श्रम समझदारी भएको एक महिना बित्न लागेको छ, यो तपाईँहरूलाई पनि थाहा होला पक्कै पनि। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेले नेपाल र जापान बीच संयुक्त समिति बनाएर प्रक्रियाबारे छलफल गरिने बताए। प्रतिक्रियाका बारे नेपालले प्रश्न बनाएर जापानलाई पठाइसकेको छ। जापानबाट प्रतिक्रिया आउन सकेको छैन भनेर भनिएको छ। International human resource network organisation फाउन्डेसनका अध्यक्ष यासिहारु कोमियामाले संयन्त्र निर्माण भइ नसकेकोले तत्काल नेपालबाट कामदार जान नसक्ने बताइएको छ भनेर यहाँ भनिएको छ। जापान भाषा परीक्षा लिन नेपालमा अझै तयारी भइसकेको छैन। उनले भने जापानका कुनै संस्था नेपालका लागि तयार नभएका कारण प्रक्रिया ढिलो हुन सक्छ भनेर भनिएको छ। जापानले नेपाल लगायत विभिन्न मुलुकबाट विद्यार्थी भिसामा काम गर्ने कामदारलाई नै प्राथमिकता दिने भएको छ भनेर भनिएको छ। यहाँ उनीहरूलाई वर्किङमा सिफ्ट गरेर अवसर दिने तयारी गरेको छ। जापानले 14 क्षेत्रमा रोजगार खुलाएको छ। कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत सम्भार, खाद्य सेवा उद्योग, निर्माण उद्योग क्षेत्रमा कामदार लैजान लागेको छ। यो तपाईँहरूलाई पनि थाहा होला, 14वटा सेक्टर जुन छुट्याएको भनेर त पहिला नै पनि भनिएको थियो। त्यस्तै यहाँनिर यस्तै जापान जाने श्रमिकले खाद्य र पेय पदार्थ उत्पादन, आवास उद्योग, मेसिनरी उद्योग, माछा पालन व्यवसाय, औद्योगिक उपकरण उद्योग, इलेक्ट्रोनिक, इलेक्ट्रिक र सूचना प्रविधि उद्योग, बिल्डिङ सरसफाइ, व्यवस्थापन, जाँच र जाँच पाटपूर्जा उद्योग एवं हवाई उद्योगमा काम गर्नुपर्नेछ। कोमियोयामाका अनुसार नेपालका लागि नर्सिङ, सरसफाइ, होटल र रेस्टुरेन्टमा अन्य क्षेत्रको तुलनामा बढी अवसर पाइनेछ। जापानमा श्रम गर्न चाहने नेपालीले जापानी भाषा र सिप परीक्षा पास गर्नुपर्नेछ। N4 तहको अनिवार्य भाषा पास गर्नुपर्नेछ भनेर भनिएको छ। पक्कै पनि सिप र N4 लेभलको पास चाहिने भनेर यहाँ चाहिँ भनिएको छ हैन। व्यावहारिक रूपमा N3 तहको भाषा चाहिने सक्ने उनले बताए। भाषा र सिप सिकेर जापान जाने नेपाली श्रमिकले त्यहाँ काम गर्दा जापानी नागरिक सरह सेवा सुविधा पाइनेछ। जापानको मासिक 2 लाखभन्दा बढी पारिश्रमिक पाउँछन् भनेर भनिएको छ। जापानले पहिलो वर्ष नर्सिङमा 5,000, उद्योग सेवामा 4,000 देखि 5,000, भवन सरसफाइमा 1,800 देखि 6,800 र होटलमा 1,000 भन्दा बढी कामदार लैजाने तयारी गरेको छ। तोकिएका दक्ष कामदार अन्तर्गत भाषा परीक्षामा सफल हुने श्रमिक मात्र जापान जान पाउनेछन् भनेर भनिएको छ। समझदारी अनुसार जापान लैजाने जनशक्तिलाई दुई समूहमा वर्गीकरण गरिएको छ। पहिलो समूहका श्रमिकलाई सिप वा सम्बन्धित कार्यक्षेत्रमा अनुभव आवश्यक पर्नेछ। त्यस्तै श्रमिक बढीमा 5 वर्षसम्म जापानमा बस्न पाइनेछ। दोस्रो वर्गको श्रमिकका लागि उच्च तहको सिप आवश्यकता पर्दछ। त्यस्ता श्रमिकको कार्यविधि थप हुने व्यवस्था छ। त्यस्तै दोस्रो समूहका श्रमिकले परिवारका सदस्यलाई समेत जापान लैजान सकिनेछ। जापानले प्रत्येक कामदारलाई सहायता योजना अन्तर्गत जीवन यापन सम्बन्धित अभिमुखीकरण, भाषा, स्वास्थ्य सेवा र काम परिवर्तन गर्न पाउनेछन् भनेका छन्। जापानले आगामी 5 वर्षभित्र नेपालसहित 9 मुलुकबाट 3 लाखभन्दा बढी कामदार लैजाने लागेको छ। जापानले यसअघि फिलिपिन्ससँग समझदारी गरिसकेका छन्। नेपाल कामदार जापान पठाउने वैदेशिक रोजगार विभागमा छुट्टै संयन्त्र निर्माण हुने गरेको छन्। ठगी नियन्त्रण गर्न जुटुजी मार्फत कामदार पठाउने समझदारी भइसकेको छ भनेर गरिएको छ भनेर भनिएको छ। आज मैले एउटा नोटिस तपाईहरुलाई मैले केही भेटेर यहाँनिर मैले तपाईहरुलाई यहाँ भनेर तत्काल किन जापान जान नपाउने, के भइराखेको छ जापानको जुन वर्किङ भिजाको कुरा भनेर मैले तपाईहरुलाई यहाँनिर भिडियोमा देखाएको थिएँ। कस्तो लाग्यो भिडियो? तपाईहरुलाई यदि मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। नेक्स्ट भिडियो पक्कै पनि म जानकारीमूलक भिडियोहरू, अन्य आवश्यक भिडियोहरू लिएर आउने नै छु भन्दै आजलाई चाहिँ यो भिडियोमा यति नै भन्दै आज छुटिन चाहन्छु। हस्त नमस्कार।